आज हामी कस्ट सिट पढ्छौँ। 12 क्लासको एकाउन्टमा एउटा च्याप्टर छ युनिट एन्ड आउटपुट कस्टिङ भनेर, त्यसैमा छ कस्ट सिट, त्यही आज हामी बनाउन सिक्छौँ। यो हामी अहिले जुन क्वेसन पढिरहेको छ नि, यो क्वेसन 2079 को एक्जाममा आएको थियो, क्वेसन नम्बर 22 मा। भने क्वेसनमा के भन्दैछ, A manufacturing company show the following details of its production cost for 2000 unit. एउटा कम्पनी छ हैन, जसले 2000 युनिट प्रोडक्सन गरेछ र त्यही सबैको कस्टहरू डिटेल्सहरू प्रोभाइड गरेछ, त्यसको हामीलाई कस्ट सिट निकाल्नु छ। भने हामी अघि पनि पढेको थियो कि कस्ट सिट निकाल्दाखेरि जहिले पनि तपाईहरू के गर्नु होइन, चारवटा हेडिङमा डिभाइड गर्नु। अब त्यसमा के हुन्छ कि फर्स्टमा मेटेरियलसँग रिलेटेड खर्च हुन्छ, सेकेन्डमा फ्याक्ट्रीसँग रिलेटेड खर्च हुन्छ र थर्डमा हाम्रो अफिससँग रिलेटेड खर्च हुन्छ। अब फोर्थमा के हुन्छ, फोर्थमा हाम्रो सेलिङसँग रिलेटेड खर्च हुन्छ। अब यहाँ हेर्नु त, यहाँ के भइरहेको छ, direct raw material. Direct raw material भनेको के हो, डाइरेक्ट र मेटेरियल र पर्चेज र मेटेरियल दुवै एउटै हो, त्यही भएर कन्फ्युजन नहुनु। डाइरेक्ट र मेटेरियल मात्र कन्फ्युजन गर्नको लागि दिन्छ, प्राय गरेर के दिन्छ पर्चेज र मेटेरियल, तर डाइरेक्ट र मेटेरियल र पर्चेज र मेटेरियल दुवै एउटै हो। तब यो हाम्रो के भयो, फ्याक्ट्रीसँग रिलेटेड खर्च भयो। यो indirect raw material, indirect raw material केसँग related खर्च भयो, फ्याक्ट्रीसँग रिलेटेड खर्च भयो। इनडाइरेक्ट जहिले पनि भनेर दिन्छ नि, indirect raw material, indirect wages, त्यो सबै हाम्रो केमा जान्छ, फ्याक्ट्रीमा जान्छ। भने यहाँ के भन्दैछ, डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेस हाम्रो केमा जान्छ, प्राइम कस्टमा जान्छ। यो हाम्रो इनडाइरेक्ट वेजेस मैले अहिले पनि भनेको थियो होइन, एकछिन अघि भनेको थियो कि यो केमा जान्छ, फ्याक्ट्रीसँग रिलेटेड खर्चमा जान्छ। इनडाइरेक्ट वेजेस केमा जान्छ, फ्याक्ट्रीसँग रिलेटेड खर्चमा जान्छ। यहाँ क्यारेज इनवर्ड भन्दैछ, यो क्यारेज इनवर्ड भनेको के हो, क्यारेज इनवर्ड भनेको हाम्रो भित्र यो जुन हामी क्यारेज इनवर्ड भनेको, क्यारेज इनवर्ड भनेको कतिजनालाई कन्फ्युजन यसमा धेरै हुन्छ होइन, भित्र ल्याउँदाको ढुवानी खर्चलाई हामी क्यारेज इनवर्ड भन्छौँ। भित्र ल्याउँदाको ढुवानी खर्च लाग्छ नि, त्यसैलाई हामी इनवर्ड भन्छौँ। त्यो हाम्रो केमा जान्छ, मेटेरियल खर्चमा जान्छ। त्यस्तै यहाँ क्यारेज आउटवर्ड, यो हामी त्यसको ठ्याक्कै अपोजिट भयो, यो हाम्रो केमा जान्छ, सेलिङमा जान्छ। भने यहाँ फ्याक्ट्री एक्सपेन्सेस भन्दैछ, यो फ्याक्ट्री एक्सपेन्सेस अब यसमा त कन्फ्युजन हुने कुनै चान्स नै छैन, फ्याक्ट्री एक्सपेन्सेस हाम्रो फ्याक्ट्रीमा जान्छ। त्यस्तै यहाँ सेलरी भनिरहेको छ, भने सेलरी केमा जान्छ, सेलरी हाम्रो अफिसमा जान्छ। अब यहाँ इन्सुरेन्स भनिरहेको छ, यो इन्सुरेन्स अब प्राय गरेर के दिन्छ, त्यो क्वेसनमा भनिदिन्छ फ्याक्ट्रीको इन्सुरेन्स हो कि अफिसको इन्सुरेन्स हो, तब त्यो ठाउँमा त कन्फ्युजनै हुँदैन। तर यदि त्यो दिँदैन, डाइरेक्ट मात्र इन्सुरेन्स भन्छ भने त्यसलाई बुझ्नु कि अफिसको इन्सुरेन्स हो। अब यहाँ लास्टमा के भन्दैछ कि सेलिङ एक्सपेन्सेस दिएछ भने सेलिङ एक्सपेन्सेस के हो, सेलिङसँग रिलेटेड खर्च हो। लास्टमा यहाँ के प्रफिट दिएछ भने हामी के गर्छौँ, प्रफिट एड गरेर लेखिदिन्छौँ। तब हामी के गर्ने, अब यसलाई म इरेज गरिदिन्छु है। अब पहिला म यसलाई के गर्छु, इरेज गर्छु। अब हामी यहाँ के गर्छ, तल हेर्नु त, यहाँ र मेटेरियलको ओपनिङ क्लोजिङ दिएछ, त्यस्तै वर्क इन प्रोग्रेसको पनि ओपनिङ क्लोजिङ दिएछ, फिनिस गुडको पनि ओपनिङ क्लोजिङ दिएछ। यो युनिटमा दिएछ हैन, यसलाई पछि हामी निकाल्ने अमाउन्टमा। भने अब हामी सल्युसनतिर जाने। अब सल्युसनमा पहिला तपाईहरू टेबल बनाउनु। टेबलमा के हुन्छ, फर्स्ट हाम्रो पार्टिकुलर भयो, त्यसपछि एमाउन्ट भयो र यता एउटा अरू एमाउन्ट बनाउनु। के बनाउनु, एमाउन्ट बनाउनु। अब यो अब हामी स्टार्ट गर्ने। अब यसमा के गर्ने, जहिले पनि यहाँ ओपनिङ दिएको हुन्छ नि र मेटेरियलको, तब ओपनिङबाट नै हामी स्टार्ट गर्नुपर्छ। केबाट, ओपनिङबाट स्टार्ट गर्नुपर्छ। भने यहाँ हामी के लेख्छौँ, opening stock of raw material. Opening stock of raw material कति दिएछ, 50,000 दिएछ भने एमाउन्टमा हामी 50,000 लेख्छौँ। अब यो ओपनिङ स्टक र मेटेरियलको तल मेटेरियलसँग जति रिलेटेड खर्च हुन्छ नि त्यो सबै हामी एड गर्छौँ। भने हामी एड लेख्छौँ। र अब हेर्नु त कोही डिटेल्समा के मेटेरियलसँग रिलेटेड खर्च दिएछ, यो हाम्रो डाइरेक्ट र मेटेरियल केसँग रिलेटेड खर्च भयो, मेटेरियलसँग रिलेटेड खर्च भयो। कति दिएछ, 2 लाख दिएछ। भने यसलाई हामी के गर्छौँ, डाइरेक्ट र मेटेरियल यता के लेख्छौँ, 2 लाख हाम्रो एमाउन्ट भयो। त्यस्तै अब अरू दिएछ, यो भित्र ल्याउँदा ढुवानी खर्च केमा जान्छ, मेटेरियल खर्चमा जान्छ। भने यसलाई यो पनि के भयो, मेटेरियल खर्च भयो। कति दिएछ, 25,000 दिएछ। भने यहाँ क्यारेज इनवर्ड के भयो, हाम्रो ढुवानी खर्च, भित्र ल्याउँदा ढुवानी खर्च मेटेरियल खर्चमा जान्छ। अब यो सबै एड गर्नुहुन्छ, 50,000, 2 लाख र 25,000 भने कति हुन्छ, 2,75,000 भयो।
अब लास्टमा हामीलाई के गर्नुपर्छ, अब हामी ओपनिङ स्टक अफ र मेटेरियलबाट स्टार्ट गर्छौँ भने क्लोजिङ पनि त गर्नुपर्छ नि। अब यहाँ क्लोजिङ कति दिएछ? 40,000 दिएछ भने यहाँ क्लोजिङ स्टक जहिले पनि के गर्नु? लेस गर्नु। ओपनिङ स्टक एड हुन्छ र क्लोजिङ स्टक माइनस हुन्छ, त्यही भएर यहाँ माइनस लेख्नु, लेस लेख्नु र यहाँ closing stock of raw material भनेर लेख्नु, यता एमाउन्टमा जति दिएको हुन्छ त्यो लेख्नु। अब 2,75,000बाट तपाईँहरू 40,000 घटाउनुहुन्छ भने कति हुन्छ? 2,35,000 हुन्छ। यसलाई हामी के भन्छौँ? हेर्नु त, यसलाई मेटेरियल कन्ज्युम भन्छौँ। यसलाई हामी के भन्छौँ? Material consume. अब त्यसको तल यहाँ हेर्नु त, डाइरेक्ट वेजेस भनेर लेखेको छु होइन। अब डाइरेक्ट वेजेस, डाइरेक्टसँग जति रिलेटेड हुन्छ नि त्यो सबै हाम्रो प्राइम कस्टमा आउँछ। अब हेर्ने डाइरेक्टसँग के के रिलेटेड छ। अब यहाँ डाइरेक्ट वेजेस एउटा भेट्यो हामी होइन, डाइरेक्ट वेजेस भने यो हाम्रो केमा जान्छ? प्राइम कस्टमा जान्छ। कति छ? 1,50,000। भने यहाँ हामी के लेख्छौँ? डाइरेक्ट वेजेस लेख्छौँ। एमाउन्टमा कति लेख्छौँ? 1,50,000। अब डाइरेक्ट अरू कुनै छ कि छैन? अरू कुनै छैन, एउटै छ हाम्रो, यही छ भने एउटै लेख्छौँ। अब 2,35,000 प्लस 1,50,000 गर्नुहुन्छ भने कति हुन्छ? 3,85,000 हुन्छ। यसलाई हामी के भन्छौँ? यसलाई हामी प्राइम कस्ट भन्छौँ। अब हेर्नु त, अब त्यसपछि हामी के गर्ने? त्यसपछि यो फ्याक्ट्रीको रिलेटेड जति खर्च छ नि त्यो सबै लेख्ने। भने हामी के लेख्छौँ? पार्टिकुलरमा फ्याक्ट्री ओभरहेड लेख्छौँ। अब माथि हामी हेर्ने फ्याक्ट्रीसँग रिलेटेड के खर्चहरू छ। यहाँ इन्डाइरेक्ट र मेटेरियल केसँग रिलेटेड खर्च हो? मैले अघि पनि भनेको थिएँ, इन्डाइरेक्टसँग कुनै हुन्छ भने त्यो डाइरेक्ट फ्याक्ट्रीमा लगेर लेख्नु, फ्याक्ट्रीसँग रिलेटेड खर्च हो भने इन्डाइरेक्ट कति दिएछ? इन्डाइरेक्ट र मेटेरियल 60,000 दिएछ। तब के गर्ने? यहाँ हाम्रो इन्डाइरेक्ट र मेटेरियल र यता एमाउन्टमा कति भयो? 60,000 भयो। अब हामी हेर्दै गयौँ अरू छ कि छैन। यहाँ इन्डाइरेक्ट वेजेस पनि दिएछ, यो पनि हाम्रो केमा जान्छ? यो पनि हाम्रो फ्याक्ट्रीमा जान्छ। कति दिएछ? 20,000 दिएछ। भने यसलाई पनि हामी के गर्छौँ? यसलाई पनि इन्डाइरेक्ट वेजेस कति दिएछ? 20,000 दिएछ। अरू हेर्ने छ कि छैन? एउटा अरू दिएछ फ्याक्ट्री एक्सपेन्सेस। यसमा त कन्फ्युजन हुने कुनै चान्स नै छैन। यसमा अघि नै फ्याक्ट्री भनिदिएछ भने फ्याक्ट्री एक्सपेन्सेस कति भनेछ? 30,000 भनेछ। यो पनि फ्याक्ट्री खर्च हो। यहाँ फ्याक्ट्री एक्सपेन्सेस त 30,000 भने 30,000 प्लस 20,000 प्लस 60,000 गर्नुहुन्छ भने कति हुन्छ? 1,10,000 हुन्छ। अब 3,85,000 प्लस 1,10,000 गर्नुहुन्छ भने कति हुन्छ? 4,95,000 हुन्छ। यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट इन्कर्ड। यसलाई हामी के भन्छौँ? Factory cost incurred. अब यहाँ हेर्नु त, अब वर्क इन प्रोग्रेसको हामी ओपनिङ र क्लोजिङ गर्नुपर्छ भने वर्क इन प्रोग्रेस कति दिएछ? ओपनिङ दिएछ हाम्रो 40,000 र क्लोजिङ दिएछ 30,000। तब हामी के गर्छौँ? मैले अघि पनि भनेको थियो, ओपनिङ जहिले पनि एड गर्नु र क्लोजिङ जहिले पनि माइनस गर्नु। भने हामी के गर्छौँ? Opening stock of work in progress कति दिएछ? 40,000 दिएछ। त्यस्तै closing stock of work in progress minus हुन्छ भने यसमा माइनस प्लस गर्नुहुन्छ भने लास्टमा हाम्रो कति आउँछ? 5,05,000। यो हाम्रो के हो? फ्याक्ट्री खर्च हो। यो हाम्रो के हो? फ्याक्ट्री खर्च हो। अब हामी फ्याक्ट्री खर्च पनि भयो हाम्रो। अब हामी जाने अफिससँग रिलेटेड खर्चमा भने यहाँ एड लेख्छौँ हामी, एड लेख्नु, त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड लेख्नु। अब हामी हेर्ने कि फ्याक्ट्रीसँग रिलेटेड खर्चमा के के छ। फ्याक्ट्रीसँग रिलेटेड खर्चमा के के छ? यहाँ हाम्रो सेलरी, सेलरी केसँग रिलेटेड खर्च हो? फ्याक्ट्रीसँग रिलेटेड खर्च हो। सेलरी कति दिएछ? 40,000 दिएछ। भने हामी के गर्छौँ? यहाँ सेलरी लेख्छौँ र एमाउन्टमा कति लेख्छौँ? 40,000। अब हामी हेर्ने अरू छ कि छैन। एउटा अरू छ होइन, इन्सुरेन्स। यसमा के हुन्छ कि इन्सुरेन्स मैले अघि पनि भनेको थियो कि यसमा प्राय गरेर भनिदिन्छ कि फ्याक्ट्रीको इन्सुरेन्स हो कि अफिसको इन्सुरेन्स हो। यदि भन्दैन भने तब बुझ्नु कि यो अफिसको इन्सुरेन्स हो। भने इन्सुरेन्स कति दिएछ? 10,000 दिएछ। तब हामी के गर्ने? अब हेर्नु त यसको कस्तो हुन्छ। यसको हुन्छ हाम्रो यता हाम्रो इन्सुरेन्स भयो र यहाँ हाम्रो 10,000 भयो भने 40,000 र 10,000 कति हुन्छ? 50,000 हुन्छ। अब 5,05,000 प्लस 50,000 गर्नुहुन्छ भने कति हुन्छ? 5,55,000। अब यसलाई हामी के भन्छौँ? कस्ट अफ प्रोडक्सन भन्छौँ।
5,55,000 हाम्रो के भयो? Cost of production. अब हामी जुन फिनिस गुड छ नि त्यसलाई प्लस माइनस गर्नुपर्छ, ओपनिङ र क्लोजिङ गर्नुपर्छ। भने यहाँ हाम्रो फिनिस गुड्सको एमाउन्ट दिएछ छैन, यो युनिट दिएछ भने हामी के गर्नुपर्छ? अब यसको एमाउन्ट त निकाल्नु पर्यो। अब यसको लागि एउटा फर्मुला हुन्छ हैन, यसको लागि के हुन्छ? एउटा फर्मुला हुन्छ। अब त्यो फर्मुला के हुन्छ? कस्ट पर, यहाँ हेर्नु त तल यसको निकाल्छु है, कस्ट पर युनिट निकाल्नु पर्छ पहिला। Cost per unit equal to cost of production divided by production unit. के हुन्छ? प्रोडक्सन युनिट हुन्छ। भने पहिला अब माथि हेर्नु कस्ट अफ प्रोडक्सन कति आएछ, यहाँ हेर्नु त कस्ट अफ प्रोडक्सन हाम्रो यहाँ कति आएछ? 5,55,000। भने 5,55,000 डिभाइडेड बाई प्रोडक्सन युनिट हाम्रो कति थियो? 2000 थियो। यो गर्नुहुन्छ भने कति आउँछ? यो गर्नुहुन्छ भने 2077.5 आउँछ। पर युनिट हाम्रो कति छ? 277.5। भने यहाँ हेर्नु त फिनिस गुडको कति दिएछ? 500 युनिट दिएछ। 500 इन्टु 277.5 गर्नुहुन्छ भने जति आउँछ त्यो हाम्रो एमाउन्टमा भयो। यस्तै क्लोजिङको पनि 300 इन्टु 277.5 गर्नु भने यहाँ हेर्नु त यहाँ हामी गर्छौँ भने कति आएछ? अब ओपनिङ स्टकलाई हामी के गर्छौँ? एड गर्छौँ। भने यहाँ हामी लेख्छौँ opening stock of finish goods कति आएछ? 500 इन्टु 277.5 गरेछौँ भने 1,38,750 आएछ। त्यस्तै हाम्रो क्लोजिङ स्टकलाई माइनस गरेछौँ भने यसमा के लेख्छौँ? Closing stock of finish goods यो कति आएछ? 83,250। अब यसमा प्लस माइनस गर्नुहुन्छ भने कति आएछ टोटल? 6,10,500। यसलाई हामी के भन्छौँ? कस्ट अफ गुड्स सोल्ड। यसलाई हामी भन्छौँ कस्ट अफ गुड्स सोल्ड। अब हामी के गर्ने? सेलिङसँग जति रिलेटेड खर्च छ नि त्यो लेख्ने। भने माथि हामी के लेख्छौँ? Selling and distribution overhead. अब हामी हेर्ने सेलिङसँग रिलेटेड के के खर्च छ। यो क्यारेज आउटवर्ड के हो? हाम्रो सेलिङसँग रिलेटेड खर्च भयो। कति दिएछ? 10,000 दिएछ। तब यहाँ हेर्नु त यहाँ क्यारेज आउटवर्ड भयो र एमाउन्टमा कति भयो? 10,000। अब सेलिङ एक्सपेन्सेस, अब हेर्नु त यहाँ सेलिङ एक्सपेन्सेस अब क्वेसनमा दिएछ, युनिटमा दिएछ। पर युनिटमा यसको 5 रुपियाँ खर्च भएछ भने हामीलाई के गर्नुपर्छ? अब सेल्स युनिट त निकाल्नु पर्यो नि। पर युनिटमा यति खर्च भएछ दिएछ भने हामीलाई कति सेल्स भएछ त्यो त निकाल्नु पर्यो, सेल्स युनिट टोटल। भने त्यसको लागि एउटा फर्मुला हुन्छ हैन, closing stock is equal to opening stock plus production unit minus sales unit. भने हाम्रो ओपनिङ स्टक कति दिएछ यहाँ हेर्नु त, यहाँ ओपनिङ स्टक कति दिएछ? ओपनिङ स्टक हाम्रो क्लोजिङ स्टक हाम्रो यहाँ हेर्नु त ओपनिङ स्टक 500 दिएछ र क्लोजिङ स्टक 300 दिएछ। भने यहाँ हामी के गर्छौँ? क्लोजिङ स्टक 300 दिएछ, ओपनिङ स्टक 500, प्रोडक्सन युनिट 2000। भने यो सबै गर्नुहुन्छ भने कति आयो? टोटल 2200 आयो नि। यो हाम्रो प्रोडक्सन युनिट भयो, सेल्स युनिट यो हाम्रो के भयो? सेल्स युनिट भयो। अब यसको हामी कसरी गर्ने? यसको त हामी अब यसको 2200 इन्टु 5 गर्नुहुन्छ भने कति भयो हाम्रो? पर युनिटमा कति खर्च भएछ? 5 रुपियाँ भएछ। यो हाम्रो सेल्स युनिट कति छ? 2200 छ, 2200 त अब 2200 इन्टु 5 गर्नुहुन्छ भने कति आयो? 11,000 आयो। यस्तै अब हेर्नु त अब 11,000 प्लस 10,000 गर्नुहुन्छ भने कति आउँछ? 21,000। भने 6,10,500 प्लस 21,000 जति गर्नुहुन्छ नि यो 6,31,500 यो हाम्रो के भयो? टोटल कस्ट भयो, टोटल कस्ट भयो। अब प्रोफिट पनि त दिएछ नि, अब सामान बेच्दाखेरि प्रोफिट पनि त लिनुपर्छ नि। अब प्रोफिट कति दिएछ? प्रोफिट 25% अन सेल भनिरहेको छ हैन। तब प्रोफिट अन सेल कसरी निकाल्ने? यसको लागि पनि एउटा फर्मुला हुन्छ। यसको लागि के हुन्छ हैन, 25% 25 डिभाइडेड बाई 100 माइनस 25 इन्टु कति हुन्छ? त्यो सबै गर्नुहुन्छ भने कति आउँछ? त्यो अब 25 डिभाइडेड बाई 100 इन्टु कति हुन्छ? हेर्नु त एकचोटि आफ्नो कपीमा, मैले अघि पनि भनेको थिएँ हैन। यो सबै प्लस माइनस गर्नुहुन्छ भने कति आउँछ प्रोफिट तपाईँको? 2,10,500 आउँछ।
अब यो हाम्रो सेल्स रेभेन्यू कति भयो? 8,42,000 हाम्रो के भयो? टोटल सेल्स रेभेन्यू भयो। 8,42,000 के भयो? हाम्रो सेल्स रेभेन्यू भयो। यही हो हाम्रो कस्ट सिट।